नमस्ते, welcome छ फेरि पनि तपाईहरुलाई रञ्जना राई ब्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म रञ्जना राई तपाईहरुको सामु आइसकेको छु। आज चाहिँ मेरो नयाँ भिडियोमा धेरै दिन पछाडि ब्लग स्टार्ट गर्दैछु साथीहरू। किन ढिलो हुँदैछ भने यस्तै हो कि यो गाउँघरमा नेट आउनु टिप्दैन नि त, डाटा तानेर गर्छु मैले चाहिँ। नेट नचलेको कारणले गर्दाखेरि भिडियो अपलोड पनि हुन धेरै गाह्रो हुन्छ। अनि त्यही भएर पानी परिरहेछ, मौसमहरू चेन्ज भइरहन्छ, त्यही भएर यो नेटवर्क दिँदैन, त्यही समस्या भइरहेछ साथीहरू। अनि यो मैले चाहिँ मेरो चाहिँ यो चाहिँ कुखुरा खोर साथीहरू। अनि मैले यो अस्ति बनाएको। अनि परतिर छ सुँगुर चारो पकाउने ठाउँ, सुँगुर चारो पकाउँदैछ मेरो नानी, दुईजना नानीहरूले चाहिँ। अनि मैले चाहिँ सुँगुर चारो निकालिदिएको गाभा पकाऊ भनेर। मैले चाहिँ अब चाहिँ बारीमा जानुपर्ने काम छ कि मेरो चाहिँ। अनि त्यही भएर साथीहरू मेरो काम हेर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्ने आशा गर्दै भिडियो हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, यहाँ चाहिँ यस्तो मैले बनाएको गोठ होइन, सानो थियो पहिला चाहिँ, अहिले चाहिँ मैले माथि पनि केही सामान राख्नुहुन्छ भनेर बनाएको बाँसको नै सुँगुर चारोहरू पकाउने ठाउँ, अनि केही राख्नुहुन्छ भनेर यस्तो छ। यतातिर मजाले बनाइसकेको पनि छैन, दाउराहरू राख्ने अनि सुँगुरलाई चारो पकाउने ठाउँ बनाएको। कुखुराहरू पनि यतै छ, आधी आधी माथि घरतिर छ नि। यहाँ चाहिँ दाजु बहिनी चाहिँ चारो काट्दैछ, चारो पकाउनु मैले लगाएको छु।
हेलो।
काम दिएको नि त उनीहरूको। अब
मम्मी, मम्मी, ड्रागन।
के हो ड्रागन भनेको,
आया ल मेरो
पुछा क्यारे।
स्कुल बिदा भइरहेछ अनि काममा उनीहरूलाई पनि काम लगाउनु पऱ्यो नि त होइन। होइन अपेक्षाजी, हेर्नु भन्नु त।
हजुर।
हेलो, खै नमस्ते साथीहरूलाई गरिदेऊ मन्दिर।
नमस्ते।
नमस्ते।
ड्रागन बनाएको अरे, काम खतरा छ है। हात काट्ला नि, अस्ति पनि मेरो हात पनि काटी पठाएँ मैले नि।
ए राक्षस राक्षस।
ल पुछा सरीको।
ल यता छ सुँगुर खोरहरू साथीहरू, यस्तो छ। मकै पनि खासै हुँदैन र मैले चाहिँ मकै लगाइनँ यसपालि। यहाँ सुँगुरहरू छ, हिलो भइरहेछ। यहाँ पनि सोतर ल्याइदिनु पर्ने छ। यहाँ पर पनि छ अर्को एउटा। कुखुराहरू पनि यहाँ चर्दै रहेछ है। एउटा चाहिँ पुरा अस गर्दै सुतिरहेछ है साथीहरू। ल साथीहरू यस्तै छ यता चाहिँ। अब म चाहिँ लाग्दैछु है ल साथीहरू, तर बारी जानु पर्यो। अब गोठ छ यहाँ चाहिँ।
मम्मी, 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 यहाँ हेर्नु।
अब म चाहिँ लागेँ।
छाता।
के हो
छाता।
छाता।
छाता? म चाहिँ खोर्सानीको बिरुवा पनि लानुपर्ने छ, पर अलिकति छ कि।
के अरे? मम्मी भन्छ, मम्मी हेर्नु है, मम्मी, मम्मी भन्छ, मम्मी
ल ल ल म चाहिँ हिँडेको। ल ल ल काम गर्दै गर न।
हेर्दा भने
के हेर्नु हौ,
छाता।
छाता होस्, पानी परेको छैन, छाता नओढ्ने।
छाता यो ओ।
ल एकछिन लुगा बिछाइ राखेर खोर्सानीको बिरुवा यहाँ छ नि त, खोर्सानीको बिरुवा यस्तो खोर्सानीको बिरुवा त झारले पुरिहालेछ साथीहरू, हेर्नुहोस् त यस्तो ठुल्ठुलो छ। अस्ति तल लगेर रोपेको। यस्तो छ है बिरुवाहरू खोर्सानीको। यति भयो, मैले लगेर जाँदैछु अब चाहिँ। हेर न साथीहरू, यहाँ बारीमा कुखुरा चरेर स्यालले कोही लगिसक्यो, बारीभरि जान्छ। यिनीहरूलाई चाहिँ आइज, यिनीहरूलाई त ओ आइज यता, चुचुरु यता आऊ, यता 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 आऊ। ल साथी, म चाहिँ खोर्सानी बार अहिले चाहिँ आइपुगेँ। यहाँ चाहिँ खोर्सानी रोपेको अस्ति थिएँ होइन मैले, अनि यो चाहिँ पुरै झार आइसकिसकेको छ। अनि मैले चाहिँ गोड्ने अब चाहिँ। यहाँ अस्ति अलिकति कोही ठाउँ खाली छ, खाल्टे त्यहाँ चाहिँ अहिले लिएको बिरुवा चाहिँ म रोप्छु साथीहरू। अनि आया गर्मी अहिले कतिको छ साथीहरूकोतिर, हाम्रोतिर चाहिँ खासै गर्मी चाहिँ त्यति छैन, ठिकै छ गर्मी। यतातिर चाहिँ खासै धेरै गर्मी छैन। यस्तो छ हजुर। कपाल पनि काटेर अस्ति नानीले काटिदिएर, मेरो छोरीले कपाल सपाल काटेर यस्तो भुर्तुङ्ग बनाइदिइरहेछ, मलाई चाहिँ बिजोग बनाइदिइरहेछ साथीहरू। ल ल, भिडियो हेर्दै गर्नुहोला। खोर्सानीको बिरुवा बोट चाहिँ यस्तो भएछ यहाँ अस्ति रोपेको। यतातिर चाहिँ यो फल्न फल्न आँटिरहेछ साथीहरू होइन। यता चाहिँ पुरै खाली भएछ क्या, यता मरेछ। यो मरेकोतिर चाहिँ बिचतिर चाहिँ लगाउनु पर्ने छ अब। त्यस्तै छ। यी उतातिर पनि छ बिरुवाहरू। ओह, साह्रै गर्मी भयो साथीहरू। आम्मामा, कोदालीले खनौँ भनेको त झार लामो लामो रहेछ नि, कचियाले पुरै सम सम काट्नु पऱ्यो भनेर अब काट्दैछु साथीहरू। आमा गर्मी। ल साथीहरू, यस्तै भयो। यी कोही चाहिँ अग्लो अग्लो छ बिरुवाहरू, कोही काटी पठाए, कोही छ। अब खाली खाली ठाउँमा चाहिँ अब रोप्नु पर्ने छ। यस्तो चाहिँ यहाँनिर चाहिँ यो एरिया चाहिँ खाली भयो, अस्ति मरेछ। यतातिर चाहिँ छ, जाग्यो। अनि कुखुराहरू पनि यतैतिर सबै आएछ हौ साथीहरू चाहिँ, यस्तो भएर चाहिँ। ल साथीहरू, मैले चाहिँ यति केलाइसकेँ। मलाई चाहिँ खाजा खानु बोलाउँदैछ, म चाहिँ अब माथि गोठमा जानु पऱ्यो साथीहरू। के खाजा ल्याएको छ। ओह, गर्मी पनि भयो कम्तै। ओह आम्मामा, गर्मीले त कोही चाहिँ माथि नै च्या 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 गर्दैछ। कता हिँडेको? बारीभरि बारीतिर हिँडेको हो। चारो पाक्यो? फुस्लाएको कि होइन हौ? होइन, के को खाजा हौ खोइ? खतरा है। खाजा खाँदै गरेको? को को खाजा खाएको चाहिँ? के को खाजा खाएको? आलुमा। आम्मा, गर्मी भइरहेछ। के काम गरियो खाजा खाएको आज अनि?
गर्मीले अब।
हँ, के गरेर जे भए पनि।
के भए पनि।
मोतीराम भट्टजी के खानुभएको त्यस्तो त?
हजुर। सुनको भात।
सुनको भात।
त्यस्तो
ल म नि खानु पऱ्यो सुनको भात है। ल साथीहरू, सुनको भात त यतातिर रहेछ। आधी आधी सुन, आधी आधी चाँदी। आमामामा, सुनको भात त खतरा रहेछ है यहाँनिर। यो चाहिँ तरकारी भाँडामा। आमामा, गर्मीले त खतरा। पानी लिएन है। ए अलि तरकारी त म त खान्छु, अलि लाई खानु पऱ्यो। भात चाहिँ धेरै भयो मलाई। गर्मी भयो।
हात सड्किरहेको छ यहाँ।
चिसो पानी घाँटी दुख्छ है।
जिप्लो गरेर खाला।
यहाँ त यति साह्रो गर्मी हुन्छ, झन् घरमा कति गर्मी होला।
घरमा त हुँदैन हौ।
राति यहाँ फेरि उपर जाडो हुन्छ यहाँ।
यहाँ सुत्नु बसेर राति।
के पसेको त्यो आथा गर्दै? अब चाहिँ खाने हो।
चिज त्यहाँ। म त भर्याङमा जानु पर्यो।
फाइनली गाइस, सकिएको छ हाम्रो चामल भात खानु चाहिँ।
भाइ, ओइ भाइ,
पिरो पनि भयो। ल साथीहरू, यति चाहिँ भात उब्रियो। अब यो चाहिँ कुखुरालाई म दिन्छु, कुखुरालाई दिन्छु है, कुखुरालाई। ल यहाँ तल कुखुरा पनि आइसकिसक्यो। ल आऊ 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 आऊ, अझ अझ अझ, धेरै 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 आऊ, धेरै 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 आऊ। कति कता कता गयो, कता गयो? 1 2 3, 1 2 3 4। ए कता मिसी जान्छ, मिसी जान्छ, गर्नै दिँदैन हौ यो कुखुरा त। या कता कता गयो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा मात्रै छ त।
1 2 3 4 5 6 7 8 9। यो रातो खालको 10वटा छ, कता गयो नि? एउटा कता हरायो? आइज, कता गएको फेरि? कता हरायो? आइ छिटो आऊ। कहाँ गयो? एउटा कता गएको रहेछ? 10वटा छ, रातो खालको 10वटा छ, कालो खालको 6वटा छ।
1 2 1 2 3 4, 1 2 3 4 5 6 7 8 9, 9 9वटा मात्रै छ त।
कता गयो यिनीहरूलाई त नि? कता गयो? हे हे, मङ्कीहरू यतातिर छ है। हेलो गाइजहरू, हेर्नु होला हाम्रो स्टाइलिस पल्लो पारीतिर हेर्नु त। आमामा, धान रोपिसकेछ है साथीहरू। आमामा, हरियो हरियो भइसक्यो। कोहीतिर कोहीतिर रोप्दै रहेछ, रोपिसकेको छ, कोही बाँझै छ है साथीहरू होइन।
ओ गाइजहरू।
हे फर्क भनिदेऊ न,
Mummy, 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 mummy,
एरै मैलाले गाउँ छर्यौ रे। किन करा?
बाटो सोरिङ
अँ।
त्यहाँ पनि पिच हुने होला।
हो भाइ, पिच हुन्छ।
हे राई माइलाले गाउँै छाड्यौ रे, ए फर्क भनिदेऊ न, बाटो छेकिदेऊ न।
नछेला मलाई कहाँ झोलो लरी झर्नुको लागि समस्या। म त दिदी जति नै गऱ्यो भने झर्दैन।
राई माइली यता छ है, राई माइली चाहिँ या
राई माइली चाहिँ हो मान्छे हो।
मङ्कीहरू कता कता गयो?
यहाँ एउटा छु।
ल खाजा भात खाएर भाँडाकुटीहरू लाँदैछन् भान्से बुढी आमैले।
अब गएर पछि भात पकाउनु पर्ने।
त्यसरी भात पनि पकाऊ है। घर लाग्यो सबैजना। अब म चाहिँ मेलातिर लाग्नु पर्यो। कुखुराहरू पनि कतातिर छ कोही। छिटो भातले है कुखुरालाई अलिकति। अब मेरो पालो गम्बुट लगाएर चाहिँ के रे, चाहिँ के रे, अब गइन्छ क्यारे, फर्क भनिदेऊ न। हाम्रा यस्तो छन् है भर्याङ चाहिँ, भर्याङ चाहिँ, भर्याङ चाहिँ लडिन्छ क्यारे, भर्याङमा क्यारे जान पर्ने क्यारे। अब मेलातिर कुखुराहरू चाहिँ कता हिँडेको हौ तिमीहरू चाहिँ? हँ, फर्क भनिदेऊ न। ल साथीहरू, म चाहिँ लागेँ मेलातिर। अब खोर्सानीको बिरुवा अघि राखिराखेको तल मरेको होला, भर्खरै थाल पनि तल तल फालेछु। हे हे ला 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 ला। हेर न कुखुरा फेरि पछाको मान्छे या यस्तो डिस्टर्ब गर्छ क्या यो कुखुराहरू चाहिँ, खालि मान्छे पछाको पछाको गर्छ र जता गयो उतै उतै खालि। अनि तिमीहरू कहाँ हिँडेको? होइन उनीहरू पो काम गर्ने हो कि के हो? अगाडि अगाडि जान्छ त या तिमीहरू। अगाडिको सबै हिँडिसकेको। ओहो बाटो लाग्दैछ फेरि अगाडि अगाडि। ल साथीहरू आइपुगेँ म चाहिँ यहाँ डोकामा बिउ छ बिरुवा है। एक ठाउँ पार न, भेला पार त यो गाभाहरू एक ठाउँ भेला पार्नु है, पल्लोहरूसँग सँगै। ऊ सबै एक ठाउँमा है बटुलेर यो सबै झार थोरै हालेर सबै सबै एकछिन नगर्दा ढिलो हुन्छ त पर मरेकोहरू सबै खनेर लगाउनु पर्ने बिरुवा पर ल्याएको छु।
मम्मी कुन चाहिँमा होइन?
यहाँ ऊ हिँडेछ कि मन्दिरको हिँडेको यो होइन, त्यसैले हिँडेको यहाँ।
मम्मी मम्मी
ओइ त्यहाँ किचडमा छ है।
यहाँ होइन? कुन चाहिँमा होइन? खुर्सानीको पात छ कुन चाहिँमा होइन? पिरानको पात छ
छैन केही पनि।
भन्नु न। छ के? कुन चाहिँ छ?
छोड काटी खाल्छु अहिले, खुट्टा सुट्टा काटिदिन्छु अनि थाहा पाउँछ।
कुन चाहिँमा छ भन्नु न। कुन चाहिँमा छ भन्नु न।
योमा छैन, राम्रोले योमा खुर्सानी।
गाइस मम चाहिँ अब झार काट्दै गाबा गाबा गाबा। मम्मी मम त झार काट्न चाहिँ अघि जस्तो खुर्सानीको बोट चाहिँ नकाट्नु है मम्मी।
ल अब चाहिँ भने मैले साथीहरू अब सकेँ लगभग जस्तो छास्न चाहिँ होइन। यस्तो गाभाहरू छ, यस्तै टन्नै नै निस्किरहेछ। यो चाहिँ लगेर पर पुऱ्याउनु पऱ्यो साथीमा। यति भयो ल गाइस साथीहरू।
हेर्नु होला खोर्सानीको बिरुवा कोही ठुलो कोही सानो छ है। यहाँ यो एरिया चाहिँ मरेछ क्या, यो एरिया चाहिँ रोप्ने बेला भइरहेछ। ल यति भयो गाभा, सुँगुरले चारो पनि निस्कियो साथीहरू। ए खोर्सानी बिरुवा ल
मम्मी चाहिँ खोर्सानी रोप्नु ठाउँमा।
यस्तो छ यहाँ। ल साथीहरू, यो अलिकति रहेको ठाउँमा पनि मैले यसरी चाहिँ यो खोर्सानीको बिरुवा रोपेर कम्प्लिट गरिदिएको छु। यो गरालाई पनि यस्तै छ है। यो गरा पल्लै छेउछाउमा छ यस्तै। अब यतिकै मैले छोडिदिएँ, अब पछि मात्रै यसलाई झार काटेर सब राखिदिएको छु, अनि पछि मरेपछि मात्रै। अब चाहिँ मेरो काम सिद्धियो, लास्ट स्टेजमा आयो। अब अर्को पालि फेरि गोड्ने बेला भएपछि फेरि हजुरहरूलाई देखाउने छु के कस्तो हुन्छ, कतिको ठुलो हुन्छ। कहाँ उफ्रिनेको हौ मन्दिर, हेर न फेरि अगाडि अगाडि उफ्रिँदै आउँछ। यस्तो छ। यता पनि मैले थपेको यो खडेरी मौसममा मैले रोपेको थिएँ, त्यही भएर यो चाहिँ सबै मरेछ क्या। अनि यस्तो भएर है त्यो थप्नु पऱ्यो है। यसरी मसिनो बिरुवा। अब यता ठुलो, अब यो फुल्न आँटेको छ, फल्न आँटेको छ यिनीहरू चाहिँ।
यस्तो छ। ल ल त साथीहरू, के कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि फेरि नयाँ नयाँ भिडियोहरू लिएर यस्तै नै आउनेछु भन्दै आजलाई हजुरहरू सामु बिदा हुन चाहे। Bye bye, good day, good night सबैलाई।